मुखियाले मायालाई एक हप्ताको समय दिएको थियो। उसले त अब त्यो एक हप्ताभित्रमा टुहुरी डराएर मेरो बहिनीको खुट्टा समातेर माफी माग्छे अनि आफ्नो श्रीमानलाई मेरो बहिनीको जिम्मा लगाएर त्यो गाउँ छोडेर जान्छे भन्ने सोचेको थियो, तर त्यस्तो भएन। त्यही भएर त एकदमै धेरै चिन्तामा छ नि। अनि त्यसपछि त मैले त्यो टुहुरीलाई एक हप्ताको समय दिएको थिएँ भनेका थिए। अनि तिनको त्यो चम्चेले हो हजुर, हजुरले एक हप्ताको समय दिनुभएको थियो भनेर सँगसँगै बोल्छन्। त्यसपछि त मैले सोचेको थिएँ यो एक हप्ताभित्रमा त्यो टुहुरी मेरो बहिनीको खुट्टा समातेर माफी मागेर त्यसको श्रीमान मेरो बहिनीको जिम्मा लगाएर गाउँ छोडेर जान्छे होला भन्ने सोचेको थिएँ, तर त्यसले त्यस्तो गरिने भन्दाखेरि हो हजुर त्यसले गरिने, त्यसलाई काल आएको रहेछ भनेर फेरि त्यो उदय सँगसँगै बोल्छन्। अनि त्यसपछि त अझै पनि केही बिग्रिएको छैन, अझै दिन बाँकी छ भन्दा हो हजुर दिन सिँगै बाँकी छ भन्छन्। अनि त्यसपछि त आज बेलुकीसम्म पनि त्यो टुहुरीले केही प्रतिक्रिया दिइने भने भोलि बिहानै गएर मैले त्यसलाई बाँकी राख्दिनँ भन्दा छोड्नुहुन्न हजुर, त्यसलाई छोड्नुहुन्न भनेर त्यस्तै अब मुखियाको कुरोमा होमा हो मिलाउँछन्। अनि मुखिया चाहिँ एकदमै रिसाएर त्यहीँ आँगनमा यता र उता हिँडिरहेका थिए। अनि मुखियाले जे जे गरेको थियो त्यो उदयले पनि त्यस्तै गर्छ। त्यसपछि त मुखिया एकदमै रिसाएर गोली ताकेको थियो, उनले पनि हातले गोली ताकेको जस्तै गर्छन्। अब यता फेरि माइला दाइलाई सम्झना आफूलाई भेट्न किन आइने भन्ने ठुलो पिर। अस्ति पनि अब सम्झनाको लागि कपडा लिएर आएका थिए, त्यत्रो बेर कुरेर बसे, उनीहरूको फोनमा कुरा भइसकेको थियो, त्यही भएर आउँदाखेरि पनि सम्झना आइनन्। फोन गर्दा फोन पनि स्विच अफ आयो। त्यही तनावले गर्दाखेरि माइला दाइ अहिले पनि निराश हुँदै त्यही आफूहरू भेट्ने गरेको ठाउँमा आएका थिए। केही बेर उभिन्छन्, यताउति हेर्छन्, तर सम्झना नआएपछि निराश भएर उनी फर्किएर जाँदै थिए। जाँदै गर्दाखेरि त ठ्याक्कै सम्झनासँग भेट हुन्छ। अनि त्यसपछि त सम्झना एकदमै निराश थिइन्। माइला दाइ अचम्म मान्छन्। अनि सम्झनालाई यसो कुममा हात राख्दै, सम्झना के भयो, तिमी मलाई भेट्न पनि आइनौ, फेरि तिमी एकदमै निराश देखिएकी छौ, सबै कुरा ठिकै त छ भनेका थिए। अनि त्यसपछि त सम्झनाले त्यो कुमको हात हटाइदिएर तिम्रो र मेरो भेट समय र परिस्थिति अनुसार भेट भएको थियो, अब चाहिँ मलाई कसैको पनि साथ चाहिँदैन, तिमी र म अब कहिले पनि भेट्दैनौ, अब यो भेट नै हाम्रो अन्तिम भेट हुनेछ, आजदेखि तिमी आफ्नो बाटो म आफ्नो बाटो भनेकी थिइन्। अनि माइला दाइ त अचम्म मान्दै, सम्झना तिमी यति छिटै परिवर्तन हुन्छौ भन्ने कुरा मैले सोचेको पनि थिइनँ भनेर माइला दाइले भन्दा, समय परिवर्तनशील छ माइला, के गर्नु त, समय र परिस्थिति अनुसार सबैजना अगाडि बढ्नै पर्दो रहेछ। हो हाम्रो भेट भएको थियो, तिमीले मलाई मर्न लाग्दाखेरि बचाएका थियौ, नयाँ जीवन दिएका थियौ, त्यसको लागि धेरै धेरै धन्यवाद, तर अब तिमी र म कहिल्यै पनि भेट्ने छैनौ, मैले यो कुरा एकदमै सोच विचार गरेर भनेको हो भन्छन्। अनि त्यसपछि त के भयो सम्झना, तिमीलाई के भयो भनेर माइला दाइले पटक पटक सोधिरहँदा पनि सम्झनाले भने भन्दिनन्। अब आइन्दा तिमी र म भेट्दैनौ भनेर सम्झना जान लाग्दाखेरि त माइला दाइले, सम्झना प्लिज यता सुन न, मेरो कुरा सुन न, के भयो तिमीलाई, भन न मलाई कि तिमी किन रिसाएको भनेर यसरी हात समातेर सोद्धाखेरि त सम्झना त एकदमै रिसाएको जस्तो गरेर एउटा विधुवै मान्छेको हात समातेर बोल्न तिमीलाई अलिकति पनि लाज लाग्दैन भनेर हात छुटाइदिन्छन्। अनि त्यसपछि त तिम्रो र मेरो भेट नहुँदा पनि तिम्रो जिन्दगी पनि चलेकै थियो, मेरो जिन्दगी पनि चलेकै थियो, समय र परिस्थितिले हामीलाई भेट गराएको थियो, तर अब समय र परिस्थितिले नै हामीलाई अलग्याउनेछ, अब आइन्दा म तिमीलाई कहिले पनि भेट्ने छैन र तिमीले पनि मलाई बिर्सिदिनेछौ भनेर त यो नै हाम्रो अन्तिम भेट हो भनेर सम्झना रिसाउँदै त्यहाँबाट जान्छन्। बिचरी सम्झनाको मनमा माइला दाईप्रतिको माया त थियो नि, तर के गर्नु, विनिसाले त्यसरी म माइलाको श्रीमती हो, अब आइन्दा तैँले भेटिस् भने मैले जानेको छु भनेर त्यति विधि थर्काइसकेपछि त सम्झनाले कसरी माइला दाईसँग कुराकानी गरेर आफ्नो जिन्दगीलाई अगाडि बढाउन सक्थिन् र उनको अगाडि रिस देखाए पनि सम्झनाको मनमा पिर चाहिँ थियो है। निराश हुँदै आँखाभरि आँसु पारेर त्यहाँबाट जान्छन्। माइला दाई त एकदमै अचम्म मान्छन्। अब त्यस्तरी सम्झनासँगै मैले बिहे गर्छु, मैले सम्झनालाई वचन दिइसकेको छु भनेर घरमा सबैजनासँग कुरा गरेका थिए। अनि माइला दाई पनि सम्झनासँग भेट भएपछि एकदमै खुसी भएका थिए। हुन त विनिसाले दिएको तनाव पनि उनका लागि कम त थिएन, तर पनि अब मैले सम्झनासँगै आफ्नो जिन्दगी अगाडि बढाउनु पर्छ भन्ने माइला दाइले सोचेर सम्झनालाई उहाँ उनले लगाएको सेतो कपडा चेन्ज गराइदिन्छु भनेर त्यति राम्रो कुर्ता सुरुवाल पनि लिएर आएका थिए। तर के गर्नु, अब सम्झनाले तिम्रो र मेरो भेट अब कहिल्यै पनि हुने छैन भनिसकेपछि त माइला दाई पनि निराश हुँदै जान्छन्। यता मुखिया चाहिँ एकदमै रिसाएर घरबाट बाहिर निस्किएको थियो। विनिसा फेरि त्यही गाउँको भावना बहिनीसँग बसिरहेकी रहेछिन्। त्यो भावनाले विनिसा दिदी मलाई त एउटा कुरा सोध्न एकदमै मन लागेको थियो, हजुर रिसाउनुहुन्छ कि भनेर सोध्नै सकिनँ भन्दाखेरि त विनिसाले के कुरा हो र भावना सोध न, म किन रिसाउनु भनेर भनेकी थिइन्। अनि त्यसपछि त तपाईँले त माइला दाइलाई एकदमै धेरै मन पराउनुहुन्छ अरे नि हो र भनेर सोद्धाखेरि हो नि, मैले माइलालाई एकदमै धेरै मन पराउँछु, तर के गर्नु माइलाले मलाई वास्तै गर्दैन, मायै गर्दैन, मैले मात्रै मन पराएर केही हुँदैन, मलाई त यस्तो लाग्छ मैले त यो जिन्दगीमा अब माइलाको माया कहिल्यै पनि पाउँदिनँ होला भन्ने लाग्छ भनेर विनिसाले कुरा गर्दाखेरि ती भावनाले ए दिदी चिन्ता नगर्नुहोस् के, समयअनुसार सबै कुरा ठिक हुँदै जान्छ नि, के थाहा बिस्तारै बिस्तारै माइला दाइले पनि तपाईँलाई मन पराउँदै जानुहुन्छ कि भनेकी थिइन्। अनि हो म पहिला गलत थिएँ, तर अहिले मैले ती गलत कामहरू सबै छोडेर सुध्रिसकेको छु, तर पनि मेरो विश्वास कसैले पनि गर्दैन, सबैजनाले म माथि शङ्का नै गर्छन्, मेरो भरोसै गर्दैनन्। हुन त अब अहिले बल्ल बल्ल दाइ भाउजूले मलाई माया गर्नुभएको छ, म दाइ भाउजूसँगै बसेको छु, यदि मैले माइलाको पनि माया पाउँथेँ भने मेरो जिन्दगीमा अरू कुरा मलाई केही चाहिन्थेन भनेकी थिइन्। अनि भावनाले भने हुन्छ होला बिस्तारै माइला दाइले तपाईँलाई माया गर्नुहुन्छ होला के दिदी, तपाईँले पहिलाको जस्तो गलत काम नगर्नुहोस्, राम्रो काम गर्दै जानुहोस्, के थाहा बिस्तारै बिस्तारै माइला दाइको मन तपाईँतिर फर्किन्छ कि भनेर उनले पनि राम्रै सल्लाह दिन्छन्। अनि त्यो त हो के अरे भावना, खै माइलाको मन फर्किएला जस्तो मलाई लागेको छैन भनेर विनिसाले कुरा गर्दा तपाईँको भाग्यमा छ भने माइला दाइको माया अवश्य पाउनुहुन्छ दिदी, अब भाग्यमै छैन भने त के गर्नु र भनेर सम्झाउँछिन्। अनि यता मुखिया चाहिँ मायाको घरमा आइसकेको रहेछ। त्यही मुखियाका दुईटा चम्चा अनि बन्दुकसहित त्यहाँ आइपुगेका थिए। अनि त्यसपछि ए टुहुरी बाहिर आइज भनेर मुखियाले चिच्याउँदाखेरि सँगसँगै त्यो उदय पनि बाहिर आइज भनेर चिच्याएका थिए। अनि बास भनेर रोक्छन्। अब त्यसरी बाहिरबाट बोलाइसकेपछि को आएछ भनेर माया पनि बाहिर निस्किएर यसो हेरेकी थिइन्। मुखियालाई देखेपछि त बिचारी माया त एकदमै डराउँछिन्। अनि त्यसपछि त टुहुरी तँ त मेरो घरमा त आउँदै आइनेस् त भनेर मुखिया त उहीँ माया भएको ठाउँमा जान्छ र च्याप्प मायाको कपाल समाउँछ। अनि त्यसपछि त त्यो उदयले पनि त्यो साइडमा भएको केटालाई त्यस्तै नै समाउँछ। अनि टुहुरी मैले तँलाई एक हप्ताको समय दिएको थिएँ तर तैँले त व्यवस्था गरिस् भन्छन्। अनि त्यसपछि त भित्र लिएर जान्छन्। अनि भित्र जाने बेलामा तिनीहरूलाई त यहीँ बाहिरै बस है भनेर छोडेर गएका थिए। अनि त्यो अर्को एउटा त्यो उदय भन्नेले अर्को त्यो केटोलाई पनि त यहीँ बाहिर बस है भनेर यसो पछि पछि जाँदै थिए। मुखियाले ढोका लगाउँछन्। अनि ढोका लगाएपछि उनले चाहिँ त्यही ढोकामा कान थापेर सुनेका थिए। अनि भित्र मायालाई लैसकेपछि त टुहुरी मैले तँलाई यहाँ किन लिएर आएको थाहा छ, अस्ति म तेरो घरमा आउँदाखेरि मेरी बहिनी पनि म सँगसँगै आएकी थिए, बहिनीको अगाडि कति धेरै कुराहरू भन्न मिलेको थिएन, त्यही भएर अहिले तँलाई मैले ती सबै कुराहरू भन्नका लागि यहाँ लिएर आएको, तँलाई त थाहा छँदैछ मैले तँलाई कति धेरै मन पराउँछु भनेर, तेरै आशमा म यत्रो समयसम्म बसेको थिएँ, त्यही भएर त मैले अरूलाई आँखा लाउन परे जाओस्, अरूसँग बिहे गर्न परे जाओस्, मैले कसैलाई हेर्दा पनि हेरेको छैन। अब तँलाई मैले एक हप्ताको समय दिएको थिएँ, तैँले मेरो बहिनीसँग माफी मागेर आफ्नो श्रीमान मेरो बहिनीलाई जिम्मा लगाइदिए भनेर, तर तैँले त्यस्तो गरिनस्। हेर टुहुरी, तैँले मसँग बिहे गरिस् भने तँ यस्तो झुप्रो घरमा बस्नु पर्दैन, तँ त महलमा रानी भएर बस्छेस्, सबैलाई काममा कजाएर बस्छेस्, त्यही भएर मैले भनेको मान टुहुरी भनेर त्यो मुखियाले मायालाई फकाइरहँदा मायाले त थुइक्क पापी, तँलाई लाज नभएको, तँलाई अलिकति पनि शरम छैन, तैँले मलाई रखेल बनाएर राख्न खोजेको होइनस्, बरु म मर्न तयार छु तर तेरो रखेल भएर म बस्दिनँ भनेर त मायाले पनि सँगसँगै गाली गरिदिन्छन्। अनि अब यसरी मायाले सँगसँगै मुख फर्काएर उसको कुरा नमानेपछि त ए तैँले मैले भनेको मान्दिनस् होइन त, ल ठिक छ भनेर त मायालाई तान्दै बाहिर लिएर आउँछन्। अनि बाहिर लिएर आएर त तैँले मैले भनेको नमानेकी होइनस्, तँलाई हिजोसम्म सबैजनाले टुहुरी टुहुरी भन्थे, अब त आज मरेर गएपछि तेरो त्यो नाबालक छोरीलाई पनि सबैजनाले टुहुरी भन्नेछन्। मैले भनेको नमान्दा त्यति सानी बच्चालाई तैँले आज टुहुरी बनाएर जाने भइस् होइन त, यो धरतीमा त तेरो आज अन्तिम दिन रहेछ टुहुरी, त मेरै हातबाट मर्छेस् भनेर त मुखियाले मायालाई गोली ताक्छ। त्यसरी मायालाई गोली ताक्दाखेरि माया भने एकदमै डराएकी थिइन्। अनि त्यसपछि त त्यो मुखिया रिसाउँदै रिसाउँदै ठ्याक्कै गोली चलाइदिन्छ। अनि गोली पड्किएको थियो, विनिसा पो अगाडि आएर थापिएकी हुँदो रहेछिन्। विनिसाको त ठ्याक्कै टाउकोमा गोली लाग्छ। यसरी विनिसालाई गोली लागेको देख्दाखेरि माया आत्तिन्छिन्, नानी नानी यो तपाईँले के गर्नुभएको भनेर मायाले विनिसालाई समातेर रुँदै थिइन्। त्यो मुखिया र मुखियाका ती दुईटा चम्चाहरू त त्यहाँबाट भागिहाल्छन्। अनि माया त ए नानी तपाईँले यो के गर्नुभएको नानी, मेरो कारणले गर्दाखेरि तपाईँलाई यस्तो भयो भनेर रोइरहेकी थिइन्। अनि त्यसपछि त विनिसाले भाउजू म यो संसारमा बाँचेर पनि केही अर्थ छैन, माइलाले मलाई वास्तै गर्दैन, माइलाको अगाडि म तडपिएर माइलाको माया नपाएर तडपिएर बाँच्नुभन्दा त बरु मलाई मर्नु नै बेस छ, मलाई मर्न दिनुहोस् भनेर विनिसा आत्तिरहेकी थिइन्। माया भने नानी नानी भनेर रुँदै थिइन्। यतिकैमा त माइला दाइ आइपुग्छन्, बहिनी के भयो के भयो भन्दाखेरि त मायाले हेर्नु न दाइ गुन्डाहरूले विनिसा नानीलाई टाउकामा गोली हानिदिए भन्छन्। अनि त्यसपछि त हस्पिटल लैजानु पर्यो भनेर माइला दाइ आत्तिँदै थिए। अनि मायाले म पनि जान्छु भन्दै थिइन्। माइला दाइले भने तिमी जानु पर्दैन बहिनी, तिमी घरमै बस, म लिएर जान्छु भनेर यता विनिसालाई चाहिँ हस्पिटलतिर लिएर जान्छ। अनि त्यसपछि त माया बेसरी रुन्छिन्। अब आफ्नो कारणले गर्दा विनिसालाई यस्तो भयो भन्ने सोचेर होला नि। अनि त्यसपछि त रुन थाल्छिन्। रुँदा रुँदै माया त एकदमै धेरै आत्तिएकी थिइन्। माइला दाई भने आत्तिँदै विनिसालाई हस्पिटलतिर दौडाउँदै थिए। यता मुखियालाई भने अब मायालाई हानेको गोली अर्कैलाई लायो भनेर पिर परेको थियो। घर आइसकेपछि त्यो टुहुरीलाई मैले एक हप्ताको समय दिएको थिएँ, तर त्यसले व्यवस्था गरी, तर मैले त्यसलाई गोली हानेर मार्न खोज्दाखेरि त्यो एउटी केटी आएर बचाई। त्यो केटी को हो भनेर त्यो उदयलाई सोद्धाखेरि त्यो टुहुरीको आफ्नै नन्द हो भनेका थिए। अनि त्यसपछि त ए त्यस्तो हो कुरो, त्यसको नन्द पक्कै पनि बाँच्दिने, टाउकामा गोली लगाएको छ, बाँचोस् कसरी, उसको नन्द मरिसकेपछि चाहिँ त्यो टुहुरीलाई बल्ल थाहा हुन्छ कि मैले के के गर्न सक्दिरहेछु भनेर। अनि त्यसपछि त त्यो डराएर आफ्नो पोही मेरो बहिनीको जिम्मा लगाइदिएर आफ्नो छोरी लिएर यो गाउँै छोडेर जान्छे भनेर भन्छन्। अनि त्यसपछि त त्यो चम्चेले पनि सँगसँगै त्यस्तै कुराहरू गरिरहेका थिए। अनि यदि त्यसले त्यतिसम्म भइसक्दा पनि मेरो कुरा मानिने भने मैले त्यसलाई बाँकी राख्दिनँ, मारिदिन्छु, यो दुनियाँ संसारबाटै उठाइदिन्छु भन्दाखेरि त त्यो उदयले हो हजुर हो, त्यसलाई त मार्नै पर्छ। अनि त्यसपछि त नरहन्छ बाँस नबज्छ बाँसुरी भनेर त शङ्ख बजेको जस्तो गरेर पुङ पार्दै थिए। अनि त्यसपछि त चुप्लाक भनेर कराउन थाल्छन्। अनि त्यसपछि त त्यो उदयले हो हजुर हो, खेल त खत्तम हुन्छ, नरहे बाँस नबज्यो बाँसुरी भन्दै थिए। अनि मुखिया रिसाएर चुप भनेर लाउँछन्। अनि तिनी चाहिँ चुप्पै लाग्छन्। मुखिया चाहिँ के गरौँ र कसो गरौँ भएर यता र उता हिँड्छन्। हेर्नुहोस् त, आखिरी मुखियाले मायालाई मार्न भनेर आएको थियो, तर गल्तीवश त्यो गोली विनिसालाई लागेको छ। विनिसाले यो दुनियाँमा म बाँच्नुभन्दा मरेकै ठिक छ, माइलाले मलाई माया गर्दैन, माइलाको यादमा म तडपिएर बाँच्नुभन्दा मर्नै ठिक छ भनेकी थिइन्। तर माइला दाइले हतार हतार गरेर विनिसालाई हस्पिटल पुर्याएका छन्। के अब विनिसा बाँच्लिन् त? अनि फेरि सम्झना र माइला दाईको त अब बिछोडै भयो जस्तो छ। सम्झनाले अब तिमी र म कहिले पनि भेट्ने छैनौ, यो भेट नै हाम्रो अन्तिम भेट हो भनिसकेकी छन्। के अब त्यसरी सम्झना आफूबाट टाढिसकेपछि माइला दाई विनिसाको नजिक होलान् त? अनि फेरि विनिसालाई गोली लागेको कुरा मायाले विनोदलाई भन्लिन् कि नभन्लिन् त? विनोदले यी सबै कुराहरू थाहा पाइसकेपछि कतै मायासँग रिसाउने त होइनन्? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।